यसरी नै यसपछिको खेल
1 2 3 भन्नु होला।
1 2 3।
यस, ल।
को कुरा सुन्दा रात्रि खेल पनि यहाँ हुने ठुलो सम्भावना छ, तर खेल खेलाउँदा यहाँ फ्लड लाइटको अभाव देखिरहेको छु, यहाँ छैन।
धेरै धेरै धन्यवाद। यसरी नै फाइनलको कार्यक्रम रहेको
यसको लागि मैले कोशी प्रदेश सरकारको तर्फबाट जति प्रयास।
जुन एउटा न्यानो एउटा महसुस गरिरहेको ठाउँमा जुन एउटा महिला गेम चाहिँ सुरुवात हुनुभएको छ, जुन प्रथम यो चाहिँ तपाईँको नकआउट महिला गेम जुन धरान 16ले चाहिँ आयोजना गर्नुभएको छ, यसमा म स्पेसली धरान
अञ्जना थापा मगर, यसै गरी हाम्रो कोशी प्रदेशका सांसदज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, खेलाडी मित्रहरू, यसै
महिलाहरूलाई यो महिला कार्यक्रममा महिला अगाडि बढ्नु पर्यो नि त।
भर्खरै धरान वडा नम्बर 10 का वडा अध्यक्ष श्री विवेक राईज्यूको आगमन भएको हुँदा उहाँलाई पनि म
गरी अञ्जना उहाँलाई पनि हेरिरहेका छौँ। प्रसाद ल बस, आऊ त, आऊ त टिम।
कोचले भने जस्तै फर्मेसनमा खेल्यौँ, त्यही खुसी छु म अब। जिरो टाइममा फर्स्ट गोल खाँदा जस्ट हामीलाई, मलाई एकदम म क्याप्टेन भएर चाहिँ मलाई चाहिँ के थियो भने हामी हार्दैनौँ जस्तो चाहिँ लागेको थियो है मलाई।
फर्स्ट गोल खाँदा चाहिँ कस्तो भएको थियो तपाईँलाई?
के अरे
कन्फिडेन्टै थियो,
भनेको थियो।
ले बेस दिएको छ।
कन्फिडेन्ट।
म चाहिँ यसलाई चाहिँ के अरे
लगत्तै तपाईँले पनि गोल फर्काइहाल्नुभयो।
हजुर हजुर।
म कतै पनि हारियो भन्ने नै म छुइनँ।
छैन, हो हो हो
पहिलोचोटिको प्रोग्रेसलाई अत्यन्तै गर्वको साथ म मान्न चाहन्छु कि 11 नम्बर वडाले हाम्रो चाहिँ हाम्रो पोखराजी पनि।
हो हो हो। ल हामीले गोलकिपर अञ्जना थापा मगर खेलाडी यहाँ हुनुहुन्छ।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण स्टेक होल्डरहरू सम्पूर्णलाई यस सहभागिताको टिम म्यानेजर, रेफ्री, खेलाडीहरू र हाम्रो स्पेसली काठमाडौँबाट पाल्नुभएका हाम्रो नेसनल खेलाडी अञ्जना राणा मगर र यहाँ सम्पूर्ण खेल प्रेमीहरूलाई म एन्फाको केन्द्रीय सदस्य पेमा लामा र एन्फाको तर्फबाट आज उधौली पर्वको र नेवारी यमरी पर्व पनि भएको हुनाले सबैलाई म के भन्न चाहन्छु भने सेवा ढोक र जोजोलपा।
म मुनि जान्छु ल सर, मुनि झर्नु पर्ला। सरी खेल्यो नि त।
आज यो धरानको ग्राउन्डमा जुन एउटा न्यानो एउटा महसुस गरिरहेको ठाउँमा जुन एउटा महिला गेम चाहिँ सुरुवात हुनुभएको छ, जुन प्रथम यो चाहिँ तपाईँको नकआउट महिला गेम जुन धरान 16ले चाहिँ आयोजना गर्नुभएको छ, यसमा म स्पेसली धरान 16को अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस लगायत तपाईँको सम्पूर्ण स्टेक होल्डरहरूलाई उहाँलाई सपोर्ट गर्नुभएको यो जनपद जागरण समाजलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज विभिन्न वडा र विशेष गरी महिला पनि पुरुष सरह नै यदि तपाईँहरूले चाहिँ हामीलाई चाहनुहुन्छ र तपाईँले चाहिँ अपर्च्युनिटी दिनुहुन्छ भने पक्कै महिलाहरूले पनि केही गर्नु सक्छ भन्ने आज महिलाहरूले प्रुभ गरेको छ महिला फुटबलबाट। यसमा तपाईँलाई दुई मतै छैन, महिलाहरूलाई तपाईँले चाहना दिनुहोस्, तपाईँले ठाउँ दिनुहोस् र जुन पनि ठाउँमा पनि महिलाले गरेर देखाएको छ, आज फुटबलले चाहिँ तपाईँलाई प्रुभ गरेर देखाएको छ। तपाईँले देख्न सक्नुहुन्छ एसियन गेम अनि त्यसपछि अरू गेमहरूमा पनि तपाईँले कम्पेरिटिभमा हेर्नुहुन्छ भने महिलाहरूले नै बढीभन्दा बढी मेडल लिएर आएको छ। र आज तपाईँले यही विश्वासले आज तपाईँले हामीलाई यहाँ बोलाउनु भयो र आज यति सम्मान दिनुभयो र हामी यहाँ आउने मौका पायौँ। आज यो गेम हुने तपाईँले देखेर यो गेमको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज फाइनलमा तपाईँहरूको यो 20वटा वडामध्ये आज 15वटा वडाले चाहिँ यो सहभागिता जनाएको भन्ने मैले थाहा भएँ र दुईटा टिम आज फाइनलमा पुगिसक्यो, दुईटा टिमलाई पनि म शुभकामना दिन चाहन्छु। यति भन्दै म एन्फाको तर्फबाट र म महिला फुटबल सङ्घको अध्यक्षको तर्फबाट र सम्पूर्ण महिलाहरूको तर्फबाट चाहिँ धन्यवाद दिँदै म बिदा हुन्छु। Thank you, thank you.
धेरै धेरै धन्यवाद। आजका विशेष अतिथिबाट आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र उहाँले भने जस्तै अबको महिलाहरूले धरानबाट राष्ट्र टिमसम्म प्रतिनिधित्व गर्ने खेलाडीहरू रहेको हुँदा म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै विद्यार्थी युवा नेता श्री दोर्जी शेर्पाज्यूको आगमन रहेको हुँदा उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै म धरानका पूर्व खेलाडी गोविन्द राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै धरान वडा नम्बर 11 का वडा सदस्य रविन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै धरान वडा नम्बर 11 का वडा सदस्य सङ्गीता लोहानीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै धरान वडा नम्बर 11 का वडा सदस्य अम्बिका विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, प्रथम धरान वडा स्तरीय महिला नकआउट खेलाउने प्रतियोगिताको आज अन्तिम फाइनल खेल सुरु हुन लागिरहेको छ।
यसरी नै म अब सानो एउटा कार्यक्रमलाई पुनः जोड्न चाहन्छु। म आजको हाम्रा विशेष अतिथिज्यूबाट बल हस्तान्तरण गर्ने आयोजकलाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा
अहिले धरान 11 भर्सेस धरान 17 का बीच चाहिँ आज फाइनल खेल हुन लागिरहेको छ। हामीले नेपालको राष्ट्रिय खेलाडी अञ्जना थापा मगरलाई पनि यहाँ देखेका छौँ। यसै गरी धरानका विभिन्न सङ्घ संस्थाका प्रदेशज्यूहरू, वडा अध्यक्षज्यूहरू, खेलाडी, पूर्व खेलाडीहरूलाई हामीले यहाँ देखिरहेका छौँ।
म आजका विशेष अतिथि
यसै गरी एन्फाका चाहिँ महिला पूर्व अध्यक्षज्यूलाई पनि हामीले देखिरहेका छौँ।
नेपाल महिला राष्ट्रिय टिमका पूर्व खेलाडी तथा नेपाल महिला राष्ट्रिय टिमका गोलकिपर श्री अञ्जना राणा मगर र पेमा लामाबाट बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा म उक्त बल हस्तान्तरण कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई म
र अब खेलाडीहरूलाई केही समयभित्रमै अब खेल मैदानभित्र प्रवेश गर्ने कार्यक्रम रहेको हुँदाखेरि सम्पूर्ण महानुभावहरूलाई म आजको खेलको जानकारी पक्कै दिने कोसिस गर्नेछु। यहाँले भिडियोलाई कृपया हेरेर साथ दिनुहोला। हामीले देखिरहेका छौँ नेपालको राष्ट्रिय टिमका खेलाडी अञ्जना थापा मगर, यसै गरी हाम्रो कोशी प्रदेशका सांसदज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, खेलाडी मित्रहरू, यसै
अगाडि राख्नु पर्यो नि त, आउनु महिलाहरूलाई, यो महिला कार्यक्रममा महिलालाई अगाडि बढ्नु पर्यो नि त।
भर्खरै धरान वडा नम्बर 10 का वडा अध्यक्ष श्री विवेक राईज्यूको आगमन रहेको हुँदा उहाँलाई पनि म हार्दिक स्वागत गर्दै अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु।
गरी अञ्जना थापा मगरलाई हामीले देखिरहेका छौँ। नमस्ते म्याम। नमस्कार।
All the best, 11, ल। All the best, all the best.
है।
हौसलाको लागि आएको छ है। हामी हिजोको त चुनाव सकेको, आज पताका साथी।
उक्त बालुन सहितको ब्यानरलाई उडाएर समुद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो महिला सङ्घ अध्यक्ष तपाईँहरू यता पक्रिनुहोस्, हामी यता पक्रिन्छौँ ल। तपाईँहरू यता पक्रिनुहोस् ल। ल ल यता ल। हुन्छ, आउनु आउनु सबै आउनु, सबै आउनु ल। ल अब
यसरी नै यसपछिको खेल
हामी ल अब 1 2 3 भन्नु किन उडाउनु त है त?
1 2 3 भन्नु होला।
1 2 3।
यस, ल।
धन्यवाद। यसरी नै अबको कार्यक्रम रहेको छ आजका फाइनल खेलको खेल निर्णायक मण्डललाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा म प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई म संयुक्त रूपमा आजका खेल निर्णायक मण्डलज्यूलाई बल हस्तान्तरण गरी समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एउटा हानिदिनु गरौँ न। मान्यज्यू, त्यो छोड्नु, यता आउनु ल, अध्यक्ष आउनु ल, ल महिलालाई अगाडि बढाउँ न हौ। ल, हामीले ताली बजाएर चाहिँ एकदमै ल स्वागत गरौँ ल। त्यसले अझ महिला पनि बनाऊ।
अहिले दुवै पक्षबाट कुनै पनि गोल हुन सकिरहेको छैन। आज फाइनल खेल भइरहेको छ धरान 11 भर्सेस धरान 17 का बिच। अत्यन्त प्रतिस्पर्धात्मक खेल भइरहेको छ यतिखेर। अहिले थ्रोइङ धरान 11 तर्फबाट भइरहेको छ। निलो जर्सीमा धरान 11 रहेको छ भने सेतो जर्सीमा चाहिँ धरान 17 का बिच अहिले खेल भइरहेको छ। हो। अहिले हामीले प्रमुख अतिथिको गाडीलाई देखिरहेका छौँ। एकदमै नेपालको झन्डा फरफराएर चाहिँ गाडी अगाडि आइरहेको दृश्य हामीले देखिरहेको छौँ यतिखेर।
यसरी नै आजको फाइनल खेलका चिफ गेस्टको आगमन रहेको हुँदा म आजको चिफ गेस्टलाई हार्दिक स्वागत गर्दै आजको चिफ गेस्ट हुनुहुन्छ कोशी प्रदेश माननीय मन्त्री पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्री सदानन्द मण्डलज्यूको आगमन रहेको हुँदा उहाँलाई म हार्दिक स्वागत गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। आजको चिफ गेस्टको आगमन भइसकेको हुँदा म सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, यतिखेर यो फाइनल खेलको मध्यान्तर भएको छ। दुवै पक्षबाट कुनै पनि गोल हुन सकिरहेको छैन। अब पक्कै पनि अत्यन्त चाहिँ प्रतिस्पर्धात्मक र रोचक खेल आज भइरहेको छ धरान 11 भर्सेस धरान 17 को बिच। र हाफ टाइम हुँदासम्म कुनै पनि गोल हुन सकेको छैन।
म अतिथि आसन ग्रहणको कार्यक्रममा जोड्दै म हाम्रो धरान भेटरान क्लबका अध्यक्ष श्री अशोक राईज्यूको आगमन रहेको हुँदा म उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रुहाना भुजे हुनुहुन्छ मनिष अधिकारी, एसिस्टेन्ट रेफ्री 1मा हुनुहुन्छ किरण बुर्ज मगर, एसिस्टेन्ट रेफ्री 2मा हुनुहुन्छ संयम बस्नेत, फोर्थ अफिसियलमा विशाल सुनुवार र म्याच।
अहिले धरान 11 भर्सेस धरान 17 का बिच यो फाइनल खेल भइरहेको छ यतिखेर।
अत्यन्त प्रतिस्पर्धात्मक खेल भइरहेको छ पक्कै पनि।
म अतिथि आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्न चाहेँ। धरान रनका अध्यक्ष श्री रोमु राईज्यूको आगमन रहेको हुँदा म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै जनपद जागरण समाजका सल्लाहकार श्री सौजन्य गरिदिनुभएका टुलोक गोर्खा बुहारी प्रालीका प्रतिनिधि प्रवीण गौतम र निशान भुजेलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आजको यो प्रथम धरान वडा स्तरीय महिला नकआउट रनिङ फुटबल खेलको आज आयोजना गर्नुभएका यस मञ्चमा बसिराख्नुभएका यसका अध्यक्ष महोदय, मञ्चमा आसीन, आवाज जाइरहेछ बाहिर, मञ्चमा आसीन प्रदेश माननीय ममता तामाङज्यू, त्यस्तै मञ्चमा आसीन नेपाली काङ्ग्रेसका प्रदेश महामन्त्री उमेश थापाज्यू, मञ्चमा आसीन सुनसरी जिल्ला नेपाली काङ्ग्रेसको सचिव माधव घिसिङज्यू, मञ्चमा आसीन यस निर्वाचन क्षेत्रका क्षेत्र सभापति श्याम पोखरेलज्यू, मञ्चमा आसीन निवर्तमान सभापतिज्यू, मञ्चमा आसीन सुजेन्द्र तामाङजी लगायत विभिन्न क्षेत्रमा लागिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा म नमस्कार गर्न चाहन्छु। उपस्थित सम्पूर्ण खेल दर्शक प्रेमीहरूमा पनि म नमस्कार अभिवादन गर्दै म आफ्नो केही शब्दहरू तपाईहरूको माझमा राख्न जाँदैछु। वास्तवमा यो धरानमा महिला फुटबल क्लब पहिलोचोटि भइरहेछ जस्तो मैले सुन्न पाएँ र यो फुटबल खेलमा एउटा छुट्टै आकर्षण बढेको जस्तो मैले महसुस गरिरहेको छु। चारैतर्फ दर्शकहरूको खचाखच यहाँ खेलको मजा लिनको लागि, खेलमा रमाउनको लागि सबै हेरिराख्नु भएछ, नजिकसँग यसलाई निहालिराख्नु भएको छ र वाकईमा खेलले मान्छेको जीवनमा एउटा अनुशासित व्यक्तिको पनि व्यक्तित्व निर्माण गर्न सकिन्छ। र अहिले खास गरी हामीले कोशी प्रदेश सरकारले पर्यटन महोत्सव 2082 मनाउन गइरहेको छन् र त्यसमा खेल पर्यटनले पनि यो पर्यटन महोत्सवलाई ठुलो सहयोग पुर्याउनेछ भनेर म आशा प्रकट गरेको छु। मलाई विश्वास छ आज राष्ट्रिय स्तरको खेलाडी हामीसँग छन्। एउटा बहिनीले राष्ट्र स्तरमा आफ्नो देशलाई चिनाउने काम, अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गरेको छ। म उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र कोशी प्रदेशबाट पनि उहाँलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कोशी प्रदेशले आभार पनि प्रकट गर्न चाहन्छ। अर्को खास गरी अब यहाँ रात्रि खेलमा पनि आकर्षण बढ्नेछ भनेर मलाई विश्वास लागिरहेछन् र यहाँका साथीहरूको कुरा सुन्दा रात्रि खेल पनि यहाँ हुने ठुलो सम्भावना छ। तर खेल खेलाउँदा यहाँ फ्लड लाइटको अभाव देखिरहेको छु, यहाँ छैन। यसको लागि मैले कोशी प्रदेश सरकारको तर्फबाट जति प्रयास गर्नुपर्छ त्यो प्रयास गर्न म तपाईहरूसँग पछाडि पर्दिन। तपाईहरू आउनुहोस्, यसको लागि पहल गरौँला। यो धरान सुन्दर नगरी ठाउँ हो। यो सुन्दर धरान पुरा नेपालमै चिनाएको धरान ठाउँ।
यसलाई विभिन्न प्रकारले विभिन्न हिसाबले राष्ट्रमा होइन अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनु पर्छ। त्यस कारणले अहिले जुन खेल खेलिरहेछन् खेलाडीहरू, अरू विभिन्न किसिमको खेलहरू छन्, यो सुन्दर नगरीमा यो मनोरम दृश्य हेर्न धेरै टाढा टाढाबाट पनि मान्छेहरू, अन्तर्राष्ट्रियबाट खास गरी छिमेकी मुलुकबाट पनि मान्छेहरू र पर्यटकहरू आउने गर्छन्। त्यस कारणले रात्रिकालीन खेल खेलाउनको लागि लाइटको फ्लाइट लाइटको कमी देखिएको हुनाले यसमा पहल म गरौँला। अर्को खास गरी म किशोरजीसँग अनुरोध गर्न चाहन्छु, अहिले प्रदेशमा खेल सम्बन्धी एउटा मिनी क्याबिनेट छ, जसको संयोजक आन्तरिक मामिला मन्त्रालय हो र सदस्य सामाजिक विकास मन्त्रालय र पर्यटन वन मन्त्रालय हुन्। पर्यटन वन वातावरण मन्त्रालय, तीनवटा मन्त्रालयको मिनी क्याबिनेट छ। त्यसमा यो खेल सम्बन्धी विभिन्न खेलहरूको बारेमा निर्णय गर्न सकिन्छ, सहज पनि हुन्छन्। तपाईहरूलाई आउनुहोस्, म तपाईहरूको साथ छ। र खास गरी धेरै कुरा नगरिकन हजुरहरूलाई सम्पूर्णलाई, यहाँ खेल प्रेमीहरूलाई पनि आज जुन यो धरानमा महिला फुटबल खेल खेलिराखेका छन् ती खेलाडी शुद्धलाई, जितको खेलाडीहरूलाई र तपाईहरूलाई पनि यो खेल महिला खेल जुन सुरुवात गर्नुभएको छ यसको बारेमा यसलाई म धन्यवाद दिँदै म यो खेलहरूप्रति र यहाँको विकास निर्माणप्रति कोशी प्रदेशको सरकार तर्फबाट जे जति सहयोग गर्नुपर्छ, जे जसरी अगाडि बढाउनुपर्छ, ती सम्पूर्ण कार्यमा तपाईहरूको साथ रहनेछु भन्ने प्रतिबद्धताका साथ पुनः खेलाडी भाइ बहिनीहरूलाई शुभकामना, जितको शुभकामना दिँदै सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। आफ्नो शब्दलाई विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार, नमस्ते।
पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्री सदानन्द मण्डलज्यूले आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि यो रङ्गशाला, धरानको रङ्गशाला, जसलाई हामीले कुनै समय क्षेत्रीय प्रस्तावित रङ्गशालाको रूपमा पनि हामीले यहाँ सुनिएका थियौँ, तर सम्भावित त्यो क्षेत्रीय रङ्गशालालाई हामीले भने अनुसारको रकम बजेटहरू विनियोजन नहुँदाखेरि हामीले यो अवस्थामा नै हामीले विभिन्न प्रतियोगिताहरू गर्नुपर्ने अवस्था रहेको पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र आजका चिफ गेस्टबाट कोशी प्रदेशबाट कुनै पनि हालतमा यो रङ्गशालालाई निर्माणका लागि, यसको स्तर उन्नति गर्नका लागि कोशी प्रदेश सधैँभरि साथमा रहने आफ्नो प्रतिबद्धता पनि जाहेर गरेर गइसक्नु भएको छ। उहाँले राखिदिनु भएको सान्दर्भिक भनाइलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र म आजको सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु।
लागेल उता।
यसरी नै म आजको यस फाइनल खेलका प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा
भाइ यता हौ, यता हौ, यता हौ भाइ। जागरण महिलाको खै पदाधिकारी जानु नि तपाईँहरू त।
धेरै धेरै धन्यवाद।
एकछिन नै फेरि फेरि एउटा खिचौँ न, अलिकति हटिदिनु त तपाईँ, खिचौँ होइन।
महिला पूर्व राष्ट्रिय खेलाडी, एन्फा महिला फुटबल सङ्घका केन्द्रीय अध्यक्ष तथा 1999 एसियन गेममा पहिलो अन्तर्राष्ट्रिय गोल गर्न सफल श्री पेमा लामाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म जनमत जागरण समाजका अध्यक्ष
गर्दै भयो त्यहाँ नपर्खिने गर्दै
तथा धरान वार्ड नम्बर 16 का वडा नम्बर 16 का वडा अध्यक्ष श्री मुरारी प्रसाद भट्टराईज्यू र आजका चिफ गेस्ट वन तथा वातावरण मन्त्रालयका माननीय श्री सदानन्द मण्डलज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई म उक्त सम्मान कार्यक्रममा एकमुष्ट रूपमा सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै राष्ट्रिय महिला टिमका गोलकिपर श्री अञ्जना राणा मगरज्यूलाई पनि सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण खेलप्रेमी महानुभावहरूले तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
जागरण महिलाको खै पदाधिकारी जानु नि तपाईँहरू त।
हात अलिकति
मुरारीजी त होइन होला जनता जागरणको अध्यक्ष।
धेरै धेरै धन्यवाद।
यसरी नै फेरि फेरि एउटा खिचौँ न अलिकति।
यसरी नै म युवा समाजसेवी तथा गोर्खा जागरण समाजका सल्लाहकार श्री रमेश यात्राज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै
खेल मध्यान्तर भए पछाडि पुनः फेरि सुचारू भएको छ, तर दुवै पक्षबाट कुनै पनि गोल हुन सकिरहेको छैन।
होटल लिम्बारी खोलाका संचालक दीपक खवाङ थापाज्यूलाई पनि म उक्त सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यतिखेर अत्यन्त दर्शकको चाहिँ यसले खचाखच छ धरानको यो रङ्गशाला।
यसरी नै धरान 16 निवासी सिद्धार्थ थापाज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धरान 17ले विजय हासिल गरेको छ। ल कङ्ग्रेचुलेसन, ल बधाई छ सबैजनालाई, बधाई छ, बधाई छ।
धन्यवाद, धन्यवाद।
यसरी नै म भोलिन्टियर साथीहरूलाई त्यहाँ मास्क कन्ट्रोल गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो हेलो। धरान 11 यो फाइनल खेलबाट चाहिँ हारिएको छ।
कृपया छेउमा प्रवेश गर्न नदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँहरू निशब्द हुनुहुन्छ यतिखेर।
यो सँगै म सम्पूर्ण भोलिन्टियर साथीहरूलाई यो
हेलो,
मासलाई कन्ट्रोलमा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल
तिमीहरूको यो एउटा मात्रै गेम होइन त, के भएको तिमीहरू? तिमीहरूको एउटा मात्रै गेम हो? सानो मनमा भन्छ त, गेम हो, हार जित हुन्छ त। सबैले आफ्नो बेस लिएर खेलेको छ त, 100मा 100 दिएर तिमीहरू। ठिक छ।
हेलो, नमस्ते, कङ्ग्रेचुलेसन।
Thank you.
तपाईँको नाम?
मेरो नाम जिनु राई।
धरान 17बाट खेल्दै हुनुहुन्छ।
हजुर,
फर्स्ट टाइम फर्स्टचोटि अर्गनाइज भएको यो वुमेन्स ट्रफी तपाईँहरूले उठाउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी होइन, किनभने अब हामी एज अ हामी रेफ्री पनि हो, अझ हामीले रेफ्री छोडेर हामी चाहिँ अब आफ्नो वार्डको लागि खेल्छौँ भनेर आएको हो नि त हामी, किनभने अब वार्डको लागि खेल्छौँ फर्स्ट टाइम, यो हाम्रो फर्स्ट टाइम पनि हो, त्यही भएर अब फर्स्ट टाइमै हामी चाहिँ अब सिल उठाएर जाऊँ भन्ने विचारले चाहिँ हामी आएको थियौँ। एकदम खुसी छौँ हामी चाहिँ।
सिल उठाएरै छाड्ने भयो।
हजुर हजुर हजुर, स्ट्रङै थियो।
अपोनेन्ट त निकै स्ट्रङ थियो नि त, कसरी फेस गर्नुभयो तपाईँहरूले?
अब यस्तो अपोनेन्ट स्ट्रङ नभइकन हामीलाई खेल्न गाह्रो हुन्छ नि त, किनभने जस्तो जस्तो हामी त्यस्तै अपोनेन्ट हो भने हामीले एकदम सजिलो हुनेछ कि गेम खेल्न, किनभने फर्स्टमा चाहिँ हाम्रो देखिहाल्नु भयो होइन, 14-0 भएको हो नि त, त्योसँग खेल्न एकदम गाह्रो नै भयो भनौँ न, किन एज अ हामी कटाउन ओर्न गाह्रो भइराख्ने क्या, त्यस्तो टाइपको भइरहेको थियो। जस्ट हामीले त्यतिखेर पनि 14-0मा जित्यौँ, लिड गऱ्यौँ।
आजको फाइनल चाहिँ टिम कोअर्डिनेसन कस्तो रह्यो तपाईँहरूको ओभरअल?
हाम्रो जस्ट ओभरअल भन्दा नि हाम्रो फर्स्ट हाफमा चाहिँ अलिकति मिलेको थिएन जस्तो भइरहेको थियो, अनि सेकेन्ड हाफ चाहिँ हामीले अलिकति कोचले भने जस्तै फर्मेसनमा खेल्यौँ, त्यही खुसी छौँ। अब जिरो टाइममा फर्स्ट गोल खाँदा जस्ट हामीलाई मलाई एकदम म क्याप्टेन भएर चाहिँ मलाई चाहिँ के थियो भने हामी हार्दिनौँ जस्तो चाहिँ लागेको थियो है, मलाई कन्फिडेन्स चाहिँ थियो, हजुर हजुर, फर्किहाल्यो।
फर्स्ट गोल खाँदा चाहिँ कस्तो भएको थियो तपाईँहरूलाई? जित्छु नै भनेको थियो, लगत्तै तपाईँले पनि गोल फर्काइहाल्नु भयो। अनि त्यो पेनाल्टीको बेलामा पनि मिसहरू भयो एक दुईजना होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ, के भएर यस्तो भयो?
ठिकै छ। अब हाम्रो एज अ हिजो पनि हाम्रो पेनल्टी त ट्राई त भएको थियो, किनभने हाम्रो उनीहरूसँग हाम्रो 50-50 थियो नि त, अनि हाम्रो चाहिँ के थियो भने पेनल्टी सुटआउट जान्छ कि भन्ने डरले चाहिँ हामीले हिजो सिकेको पनि थियौँ, अनि त्यही भएर सेम भयो कि, अनि सेम भयो, जसले हानेको थियो त्यसले नै हान्नु चाहिँ हान्यौँ, तर अब दुईजनाले मिस गर्नुभयो, केही छैन त्यसमा।
सम्पूर्ण वुमेन्स टिमहरूलाई के भन्नुहुन्छ, नयाँ नयाँ जुन ग्रो भइरहेछ, नयाँ नयाँ आउने जेनेरेसन छ?
अब यस्तो हो हजुर, अब आउने बहिनीहरूलाई चाहिँ म के भन्छु भने हाम्रोबाट होस् होइन, अब नेसनल टिम दिदीहरूबाट होस्, धेरै कुरा सिक्नुपर्ने हुन्छ क्या होइन। हामी पनि अब हामी त धेरै खेलेर आइसकेको हो नि त, यहाँ हामी जिल्ला स्तरीय खेलेर आइसकेको हो होइन, हामी त सिकिसक्यौँ। अब बहिनीहरूले आउँदै बहिनीहरूले सिक्नुपर्छ क्या केही होइन, खेल्नुपर्छ भन्ने होस् भन्छु म चाहिँ।
हस्, thank you, बधाई छ।
Thank you, thank you.
अन्तखेरि हाम्रो राष्ट्रिय खेलाडी अञ्जना थापा मगरले पराजय भएका टिम धरान 11लाई हौसला प्रदान गरिरहनु भएको छ। बहिनीहरूलाई हौसला प्रदान गरिरहनु भएको छ। हाम्रो राष्ट्रिय खेलाडी गोलकिपर अञ्जना थापा मगर खेलाडी यहाँ हुनुहुन्छ। वडा अध्यक्ष लोकेन्द्र बहादुर थापा सर हुनुहुन्छ। हजुर चाहिँ स्वागत छ।
धन्यवाद।
आज फाइनल चरणमा पुगेर चाहिँ वार्ड नम्बर 11ले चाहिँ पराजय भोग्नु पर्यो। यहाँले यो गेमलाई ओभरअल कसरी मूल्याङ्कन गर्नुभयो, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
यो गेमलाई चाहिँ मैले कसरी मूल्याङ्कन गरिरहेको छ भने हामी पहिलोचोटि 11 नम्बर वडा फाइनलमा पुग्छ पुग्दैन भने हामीलाई सङ्कोच थियो।
हो,
सबैभन्दा हाम्रा खेलाडीहरूले 3 गेम आजसँग 4 गेम खेल्दा अत्यन्तै राम्रो बेस दिएको छ।
पक्कै पनि हो।
बेसको बावजुद पनि अब 17 नम्बर वडाको खेलाडीहरू अझै अलिकति राम्रै बेस होला। ट्राई ब्रेकरमा हारेको कुरा हो।
हो हो हो
11 नम्बर वडाले जितिसकेका हो, तर थोरै अलिकति कम्युनिकेसन ग्यापमा
हो हो हो
कृपया म दुवै टिमका खेलाडीहरूलाई यो स्टेज अगाडि
थोरै मिस्टेक हुन्छ मानिसलाई, त्यो मिस्टेकले नै पराजय बेहोर्ने हो। अहिले त्यही भएको छ।
हो हो हो
त्यस कारणले 11 नम्बर वडा भनेको चाहिँ नि अहिले मैले के भने भने हाम्रो खेलाडीहरू सबै चाहिँ के अरे ले बेस दिएको छ।
अनुशासनमा रहेर बसिदिनु हुनको लागि, नम्रता भएर अनुशासनमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दुवै टिमका
म चाहिँ यसलाई चाहिँ के अरे म कतै पनि हारियो भन्ने नै म छुइनँ।
छैन। हो हो हो
पहिलोचोटिको प्रोग्रेसलाई अत्यन्तै गर्वको साथ म मान्न चाहन्छु कि 11 नम्बर वडाले हाम्रो चाहिँ हाम्रो पत्रकारजी पनि हुनुहुन्छ, राम्रो दिएको छ।
हो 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 हो
त्यो हारेकोलाई।
हार त हारै हो, तर पनि कस्तोमा हारियो भन्दाखेरि गोल धेरै गोल खाएर होइन,
हो हो हो। खेल हारेको।
ट्राइब्रेकर भनेको त युरोप जस्ता चाहिँ नेसनल प्लेयरहरूले जस्तै चाहिँ के अरे मेसी जस्तो रोनाल्डो जस्तो नाम चलेको चाहिँ प्लेयरलाई त मिस्टेक गरे हुन्छ भने हाम्रो त भर्खर जन्मिँदै गरेको, भर्खर बामे सार्दै गरेको चाहिँ खेलाडीहरूले ट्राइब्रेकर हान्दाखेरि कसरी हान्ने, के हान्ने, कसरी हान्दा चाहिँ हामी किपरलाई पनि कस्तो बल सेक्ने के भन्ने त्यो राम्रो अझै पनि ट्रेनिङ भइ नसकेको होला, त्यसर पनि त्यो चाहिँ भएको हो।
हो हो हो।
त्यसले गर्दाखेरि आजको गेम प्रतिस्पर्धा गेम।
एकदमै एकदमै।
आज चाहिँ नि मैले दर्शकहरूको चाहिँ भिड देख्दाखेरि अत्यन्तै सौहार्द वातावरणमा दर्शकको पनि उपस्थिति भएको।
हो हो। पक्कै पनि।
यो गेमलाई हामीले चाहिँ त्यति सानोतिनो रूपले आँक्नु पनि हुँदैन, राशि आफ्नो ठाउँमा छ, तर पनि खेल प्रस्तुतिको आधारमा 11 नम्बर वडाले अत्यन्तै राम्रो प्रस्तुति गरे।
हो हो हो।
धेरै
अन्तिममा अब खेलाडी र वडावासीलाई हजुरले के भन्नुहुन्छ?
अनि खेलाडीहरूलाई मैले त भन्न चाहेको छु, खेलाडीहरूलाई त चाहिँ न हामी हार्न जित्नु हुन्छ, खेल हो होइन।
पक्कै पनि। हो हो हो। हो हो।
अब दुईवटा टिम खेलेको हुन्छ, दुईवटा टिममा फुटबलमा दुईवटा टिम खेलेको हुन्छ, दुईवटा टिममा एउटा टिम त जसरी पनि हार्ने नै हो, त्योभित्र 11 नम्बर परे यति मात्रै गुनासो छैन।
हो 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 हो। हो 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 हो।
र सबै 11 नम्बर वडावासीले पनि खेलाडीहरूलाई एउटा प्रशंसारूप धन्यवाद दिने हो। हामीले कसैले पनि हामीले धेरै गोल खाएर हाऱ्यो भने यस्ता मराले चाहिँ के अरे आयोजना गरेको गेममा चाहिँ कहाँ यत्रो भारी गोल, उनीहरू सुरुदेखि नै अत्यन्तै राम्रो खेलेर आएर यो ट्राई के अरे नकआउट फुटबल हो, कहीँ हारेको भए त फाइनलमा आइपुग्दैन थियो।
एकदमै एकदमै। हो। पक्कै पनि। हो हो।
सबै ठाउँमा राम्रै खेलेर आएकाहरू र राम्रोदेखि उताबाट पनि राम्रै खेलेर आएका हुन्, तर राम्रै राम्रो चाहिँ टिमहरू आएर जो के अरे उ गर्दाखेरि हाम्रो चाहिँ थोरै त्यो पनि ट्राइब्रेकरको हार जित छ।
हो हो।
यसलाई साह्रै चाहिँ के अरे अत्यन्तै हामीले मन दुःख गर्नुपर्छ। हाम्रो खेलाडीहरूलाई दोष दिने कुरा पनि छैन र खेलाडीहरूले पनि के बुझ्नुपर्ने हुन्छ भने खेलमा हार जित हुन्छ, तर हार जित हुँदाखेरि हार्दाखेरि हामी नैराश्यता बनाएको हुने होइन।
हो हो। हुन्छ। हो हो। हो हो।
हामी आफ्नो चाहिँ के अरे खेललाई चाहिँ जीवन्त राखेर आउँदो दिनहरूलाई बेस्टभन्दा बेस्ट दिनु सक्ने क्षमता चाहिँ उहाँहरूबाट पनि आफै पनि निर्भर रहन्छ।
हो हो हो।
अब मैले चाहिँ वडा नम्बर 11ले त अब अहिले आयोजना गरेको कुरोमा सबै के अरे 11 वासीले कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, तर पनि 11 नम्बर वडामा महिला फुटबल पनि सशक्त छ है भन्ने चाहिँ एउटा चाहिँ उदाहरण दिएको छ।
हो हो। हस्, धन्यवाद हजुर। हस्।
ठिकै छ यहाँबाट।
खेलेर त सक्दैन नि 17-11सँग।
कहाँ तपाईँको एकछिन ल, फेरि एउटा ल, अहिलेको भएन क्या।
उल्टो भयो।
मनिष दादा यता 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 हेरिदिनु मनिष दाइ। रेडी के
गोलकिपर जिना मगर र उक्त पुरस्कार प्रदान गरिदिनु हुनका सदानन्द मण्डलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलिकति यता आइदिनुहोस् न, हो त्यतिकोमा ल।
ताली ताली खोइ।
सर अलिकति यता बिचमा आइदिनुहोस् न, अलिकति बिचमा। भयो भयो भयो।
हेलो, बधाई छ।
अलिकति यता बिचमा आइदिनुहोस् न अलिकति।
यसरी नै
पैसा झऱ्यो दिदी, अलिकति यता, अलिकति यता दाइ दाइ। भयो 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 भयो।
उत्कृष्ट फरवर्ड तथा हाई स्कोरको पुरस्कार सहर रहेको छ।
सर अलिकति बिच सुनिता, अझै अलिकति उता क्यामेरामा हेरिदिनुहोस् ल एउटा।
उपविजेता टिम धरान वडा नम्बर 11 लाई पुरस्कार मेडल प्रदान गरिदिनुको लागि म विशेष अतिथिज्यू।
यतिखेर फर्स्ट रनर अपलाई
निपुणहरू आउनु। ल बधाई छ, बधाई छ,
पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ यतिखेर दर्शकहरू।
बधाई छ। खेलाडीहरू धरान 11।
आजको उपविजेता टिम र आजका विशेष अतिथिज्यू अतिथिज्यूहरू संयुक्त रूपमा फोटो कार्यक्रममा सहभागी भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आजको उपविजेता टिम धरान वडा नम्बर 11 का खेलाडी, व्यवस्थापक, कोच लगायत आजका हाम्रा अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई म संयुक्त रूपमा फोटो सेसनमा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु।
किन अँध्यारो आयो त म्यान त?
यो आवश्यक तयारीहरू सम्पूर्ण तयारी अवस्थामा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूलाई आफ्नो आफ्नो विभागमा काम दिएको छ, यहाँहरूले तयारी अवस्थामा बस
बधाई छ बहिनीलाई, बहिनीलाई बधाई छ।
जानकारी गराउन चाहन्छु।
ल ल ल।
प्रत्यक्ष प्रसारणमा सहयोग गरिदिनु भएकोमा खेल नेपाली स्पोर्ट्स समितिका प्रतिनिधि केशव लिम्बू हार्दिक अनुरोध गर्दछु। संस्करणको प्रथम महिला धरान वडा स्तरीय महिला रनिङ कप फुटबल प्रतियोगिता 2081को च्याम्पियन बन्दछ धरान वडा नम्बर 17। हार्दिक बधाई।
आजको यो फाइनल खेल हाम्रो निमन्त्रणालाई स्वीकार्दै विभिन्न सङ्घ संस्थाबाट हाम्रो विशेष अतिथिज्यूहरू उपस्थित भएर बसिदिनु भएर हाम्रो यस